काठमाडौँ महानगरको मेयर बालेन शाहले शिक्षा क्षेत्रमा पनि उत्कृष्ट काम गरेका छन्, जसको प्रत्यक्ष प्रभाव महानगरको सरकारी स्कुलहरूमा देखिन थालेको छ। महानगरले सरकारी विद्यालयहरूमा पुस्तक रहित शुक्रबार घोषणा गरेको छ, जसले अनिवार्य रूपमा विद्यालयहरूमा शुक्रबार अतिरिक्त क्रियाकलापहरू गर्नुपर्ने हुन्छ र विद्यालयहरूले सुरु गरिसकेका छन्। काठमाडौँको मुटुमा रहेको र इतिहास बोकेको दरबार हाई स्कुलले त आफ्नै प्राङ्गणमा मजाले तरकारी फलाएका छन्, जहाँ व्यावहारिक शिक्षालाई जोड दिएको विद्यालयको प्रहले बताएका छन्। नयाँ भवन बन्नुभन्दा अगाडि जिरोमा पुगेको दरबार हाई स्कुल एकाएक चाइना सरकारले अत्याधुनिक नयाँ भवन बनाइदिएपछि दरबार हाई स्कुलले नयाँ जीवन पाएको हो, जसले अहिलेको निजी स्कुलहरूलाई ठाडो चुनौती दिइरहेको छ। अत्यन्तै उत्कृष्ट पठन पाठनका कारण विद्यार्थी ओहिरिएका छन्। 1200 क्षमता भएको विद्यालयमा कोटा प्याक भएर दुर्भाग्यवश सयौं विद्यार्थीहरू फर्किनु परेको छ। यति बेला देशकै सबैभन्दा जेठो विद्यालय दरबार हाई स्कुलमा निजी विद्यालयहरूको भन्दा धेरै अत्याधुनिक सुविधाहरू भएको प्रहले बताएका छन्, जहाँ व्यावहारिक शिक्षाको लागि सबै प्रकारका सुविधाहरू उपलब्ध गराइएको छ। निजी विद्यालयहरूको दबदबा चलेको बेला यस्ता उदाहरणीय विद्यालयहरूलाई साथ सहयोग गर्नु तपाई हामी जस्ता सचेत नागरिकको कर्तव्य अवश्य हो। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने दरबार हाई स्कुलका प्र शिव अधिकारीसँग गरिएको प्रेरणादायक कुराकानी सुनौ, साथै दरबार हाई स्कुल परिसरमा देखिएका सुन्दर दृश्यहरू हेरौँ।
हजुर सर नमस्कार।
हजुर नमस्कार, म शिव अधिकारी।
हजुरको नाम? आज हामी दरबार हाई स्कुलमा छौँ। यहाँको हेड सर हुनुहुन्छ है तपाईँ?
हजुर हजुर, म यहाँको प्रधान अध्यापक हुँ।
हजुर। अनि यहाँ हामीले देखिरहेको छौँ एकदमै गार्डन भनौँ अथवा यसलाई त बगैँचा भनौँ न, होइन?
यसलाई चाहिँ हामीले एउटा तरकारी खेती, मेट्रो खेती अन्तर्गत हाम्रो कार्यक्रम भएकोले यहाँ हाम्रो दीर्घकालीन चाहिँ जडीबुटी अनि फलफुल तरकारी लगायतको हो।
हजुर
यसलाई चाहिँ हामीले सहरी खेती अन्तर्गत एउटा यो सानो हाम्रो विद्यालयको कार्यक्रम नै हो, काठमाडौँ महानगरपालिकाको सहयोगमा यसलाई हामीले मेट्रो खेतीको नाम दिएका छौँ।
हजुर।
त्यही कार्यक्रम अन्तर्गतको कार्यक्रम हो यो।
यहाँ यति मात्रै हो कि अन्य ठाउँहरूमा पनि छ खेती?
यसको लागि हामीले खास गरी छात्रावासको लागि तयार गरेको हो होइन। हाम्रो तिनधारा छात्रावास छ दरबार मार्गमा, त्यहाँ कार्यक्रम गर्ने भनेर हामीले सुरु गरे हो र त्यहाँ अलिकति ठुलो क्षेत्रफलमा हामीले त्यहाँ गर्दैछौँ र यहाँ चाहिँ हाम्रो थोरै सानो क्षेत्रफल भएकोले यहाँ सानो ठाउँमा यहाँ पनि हो, दुवै ठाउँमा हामीले गर्दैछौँ।
हजुर। यसको मतलब आत्मनिर्भर हुने योजना।
हाम्रो दीर्घकालीन रूपमा चाहिँ हाम्रो छात्रावासमा बस्ने विद्यार्थीहरूलाई भर्सक आफ्नै उत्पादन खुवाउँ, त्योभन्दा पनि अर्को विद्यार्थीहरूलाई हामीले अलिकति गरी खाने खालको एउटा माध्यम सिकाउँ, किनभने कृषि प्रधान मुलुक, कृषिको बारेमा विद्यार्थीहरू, सहरी विद्यार्थीहरू त अझै अनभिज्ञ छ।
हजुर
अब साना बच्चाहरूले त तरकारी कहाँ फल्छ भन्यो भने पसलमा भन्ने अवस्था भएकोले कम्तीमा खेतमा यस्तो गरी एउटा सब्जी उब्जाउनका लागि पनि धेरै श्रम चाहिन्छ, मेहनत चाहिन्छ, त्यसका धेरैवटा चरण हुन्छन् भन्ने कुरा देखाउनका लागि पनि हामीले यो कार्यक्रमहरू यहाँ राखेका हौँ।
हजुर।
र हामीले विद्यार्थीहरूले नि यसलाई गोडमेल गर्ने, यसलाई रोप्ने, पानी लगाउनेहरू विद्यार्थीहरूकै समूह छ। विद्यार्थीहरूले नि यसलाई विशेष गरी जोड दिएका छन् र यसमा चाहिँ शिक्षकहरूले खालि सहयोगीको भूमिका मात्रै निर्वाह गर्नुभएको छ।
यसको मतलब हामीले व्यावहारिक शिक्षा दिन थालेको हो।
हामीले व्यावहारिक शिक्षातिरै जान खोजेको हो यसलाई।
खास के के गर्दै हुनुहुन्छ व्यावहारिक शिक्षा अन्तर्गत?
होइन, व्यावहारिक शिक्षा अन्तर्गत अब काठमाडौँ महानगरपालिकाले अहिले त अब पुस्तक रहित शुक्रबार बनाएको छ होइन, त्यस अन्तर्गतका अतिरिक्त क्रियाकलापहरू पनि छन्।
हजुर।
हामीले चाहिँ प्रत्येक शुक्रबारका लागि एउटा समिति बनाएर फरक फरक खालको कार्यक्रमहरू पनि राख्दैछौँ र कक्षा 9 को लागि अब अहिले 90 घन्टे छोटो अवधिको तालिममा हाम्रो मोबाइल रिपेयरिङ र इलेक्ट्रिसियन विद्यार्थीहरूले सिक्दैछन्, त्यो कार्यक्रम पनि हाम्रो सुरु भइसकेको छ। र केही विद्यार्थीहरूले यो मेट्रो खेतीको लागि भनेर खेतीको काम पनि गर्दैछन् र अतिरिक्त क्रियाकलापहरू अरू अरू पनि छन्। यी हाम्रा व्यावहारिक सिप अन्तर्गतका कार्यक्रमहरू छन्।
अन्य के के गर्दै हुनुहुन्छ सर?
अन्य अहिले हामीले जस्तो मोबाइलको लागि मोबाइल रिपेयरिङको गर्दैछौँ, यो मेट्रो खेती भयो होइन।
हजुर
अब हामीले विभिन्न फिल्ड ट्रिपहरू विद्यार्थीहरूलाई गराउने हामीले योजनाहरू बनाएका छौँ।
हजुर।
अब सम्भव हामीले कार्यक्रमहरू मागेका छौँ विद्यार्थीहरूलाई। अब कोही विद्यार्थीहरू हेयर कपाल सम्बन्धी इच्छा गरेका हुन्छन्, कसैले कसैले ब्युटिसियन भनेका छन्। यी विभिन्न तालिमहरू पनि हामीले दिने दीर्घकालीन योजनाहरू बनाएका।
छौँ र सङ्गीत पनि विद्यार्थीहरूलाई अलिकति सिकाउनुपर्छ कि भनेर हामी त्यतातिर पनि अलिकति पहल गर्न खोज्दैछौँ। यहाँ अलिकति ठाउँ अभाव भएको र उचित अवसर नभइसकेकोले त्यसलाई पनि हामीले त्यो पनि योजनामा राखेका छौँ। अब आउँदो आर्थिक वर्षदेखि केही क्रियाकलापहरू हामीले थप्छौँ।
जे होस् शैक्षिक सामग्रीहरूको रूपमा अन्य एक्स्ट्रा एक्टिभिटिजहरूको रूपमा चाहिँ प्राइभेट स्कुलहरूको जस्तै राख्नु भएको छ कि कस्तो?
होइन, हामीसँग एक्स्ट्रा एक्टिभिटीहरू त हामीसँग प्राइभेटभन्दा पनि बढी छन् है।
हजुर
हरेक शुक्रबारका लागि हाम्रा अतिरिक्त क्रियाकलापहरू छन् र सन्दर्भ सामग्रीहरू पनि हामीसँग जस्तो पुस्तकालय हामीसँग लाइब्रेरी व्यवस्थित छ, त्यहीँ बसेर विद्यार्थीहरूले पढ्न पाउने गरेको हाम्रो लाइब्रेरी छ होइन।
हजुर।
स्मार्ट बोर्ड हामीसँग अब इन्टरेक्टिभ बोर्डहरू छन्, यसमा त्यस्तै गरी हामीसँग प्रोजेक्टरहरू पर्याप्त छन्। हामीले चाहँदाखेरि कुनै पनि चिजहरू हामीसँग इन्टरनेट हरेक कोठाहरूमा छ, अत्याधुनिक टोयलेटहरू छन् र साइन्स ल्याब व्यवस्थित छ। यी हरेक कुराले गर्दाखेरि हामीसँग चाहिने आधारभूत सुविधाहरू छन् र हाम्रो शिक्षकहरू पनि अहिले तिनीहरूलाई प्रयोग गरेर राम्रै तरिकाले शिक्षा दिइराख्नु भएको छ।
यहाँहरूको स्कुलले पनि प्राइभेट स्कुलको जस्तै कार्यक्रमहरू ल्याउनु भएको छ होइन?
हजुर,
अब प्राइभेट स्कुल जस्तै बनाउने योजना हो?
होइन, हाम्रो प्राइभेट जस्तो भन्दा पनि प्राइभेट भन्दा पनि हामीले बेटर बनाउने हो। प्राइभेटहरूले चाहिँ विद्यार्थीहरूलाई घोकाएर खालि पाठ्य पुस्तकमा मात्रै सीमित बनाएर व्यवहारिक शिक्षा भन्दा पनि अलिकति अब परीक्षामुखी शिक्षा मात्रै उनीहरूले दिइरहेका छन्।
हजुर
हामीले चाहिँ विद्यार्थीहरूलाई पढाइ सँगसँगै सिप पनि सँगसँगै सिकाउँदै जाने, व्यवहारिक ज्ञान पनि दिँदै जाने, देशको वास्तविकतालाई पनि सिकाउँदै जाने भन्ने उद्देश्यले हामीले सबै पक्षलाई समेट्ने गरी कार्यक्रम बनाउँदै हामीले त्यो अनुसारको शिक्षा दिने नीति बनाइरहेछौँ।
हजुर।
अहिले
अहिले यहाँ विद्यार्थीको अवस्था चाहिँ कस्तो छ थोरै बताइदिनुहोस्।
विद्यार्थीको अवस्था अब हाम्रो 6 देखि 12 हो होइन।
हजुर
अब गत सालमा हाम्रो 544 जना विद्यार्थी थियो।
हजुर
अब यसपालि हाम्रो त्योभन्दा पनि अलिकति बढ्ने अवस्था छ। तर हाम्रो के छ भने अब हाम्रो 8 र 9 मा हामीले विद्यार्थी लिने अवस्था पहिले नै प्याक भएको हो र 6 चाहिँ हाम्रो 6बाट मात्रै सुरु हुने भएकोले 6मा चाहिँ विद्यार्थी सङ्ख्या अलिक कम छ।
हजुर।
अरूमा हाम्रो विद्यालयले धान्ने क्षमताभन्दा पनि बढी विद्यार्थी भइसकेको छ। अब लिने अवस्था छैन, हाम्रो विद्यार्थी प्याक भइसकेको छ यो सेसनलाई।
क्षमता भन्दा बढी आउने भइसक्यो
क्षमताभन्दा बढी हामीले आउने जति सबै विद्यार्थी लिँदा त हाम्रो धेरै हुन्थ्यो। अब हामीले इन्ट्रान्स लिएर हाम्रो राख्ने क्षमतासम्मका विद्यार्थीका योग्यता क्षमताले भ्याउने सम्मका विद्यार्थी मात्रै हामीले राखेका छौँ। जो पहिले आयो त्यो विद्यार्थी हामीले लिएका छौँ। विद्यार्थीलाई हामीले त्यस्तो खालको भेदभाव गरेका छैनौँ। पहिले आउने विद्यार्थीलाई उसको योग्यता छ, पढ्न सक्छ भने एउटा सामान्य इन्ट्रान्सको प्रक्रिया पुर्याएर हामीले विद्यार्थी लिएका छौँ। हामीलाई विद्यार्थी छन्।
अहिले। जे होस् विद्यार्थी चाहिँ सरकारी स्कुलहरूमा नभएको बेला यहाँ चाहिँ भनौँ न सिट क्षमतै छैन।
विद्यार्थीको आकर्षण छ, सिट क्षमता छैन, हामीसँग प्याक छ।
अन्य सरकारी स्कुलहरूमा चाहिँ विद्यार्थीहरू एकदमै अभाव छ होइन?
हजुर,
यहाँ चाहिँ पुरै विद्यार्थीको क्षमताभन्दा नि बेसी आएर एडमिसन उहाँहरूलाई रोक्नुपर्ने अवस्था आएको छ।
विद्यार्थीहरू छन् हामीसँग, रोक्नुपर्ने अवस्था छ। हामीसँग विद्यार्थीहरू पर्याप्त छन्।
पहिला त थिएन नि होइन?
होइन, पहिले विद्यार्थी थिएन होइन। जब नयाँ भवन बन्यो, जब यो अवस्था आयो, नयाँ भवन बन्यो, हामीले पनि नयाँ नयाँ कार्यक्रमहरू ल्यायौँ।
हजुर
अब शिक्षण विधिहरूमा, शिक्षण पद्धतिहरूमा अलिकति हामीले परिवर्तन गऱ्यौँ। जस्तो हामीसँग पठन पाठनका लागि अहिले इन्टरेक्टिभ बोर्डहरू, स्मार्ट बोर्डहरू छन्।
हजुर
पूर्ण प्रविधि मैत्री वातावरणमा विद्यार्थीहरूले पढ्न पाउँछन्।
हजुर।
अब भवनहरू अत्याधुनिक छन्, शिक्षकहरू दक्ष हुनुहुन्छ। यी विविध कारणले गर्दा पनि हाम्रो रिजल्ट पनि राम्रै छ। त्यो कारणले पनि विद्यार्थीहरूको यताप्रति आकर्षण बढिरहेको अवस्था छ।
जेस दरबार हाई स्कुलले प्राइभेट स्कुलहरूलाई चुनौती दिइरहेछ।
होइन, हामीले अब चुनौती भन्दा पनि हामी प्रतिस्पर्धा गर्न सक्ने भएका छौँ भन्ने हामीले बुझ्नुपर्छ। अब होइन, चुनौती भन्नाले हामीले कसैलाई चुनौती दिने होइन।
हजुर हजुर हजुर।
हामीले चाहिँ अब समय सापेक्ष कुनै पनि हाम्रो कुनै पनि विद्यालयसँग हाम्रो विद्यार्थीहरू कमजोर छैनन् भन्ने मानसिकता हामीले राख्नुपर्छ र त्यो हामी गर्दै पनि छौँ।
जे होस् यतिखेर तपाईँलाई एकदमै धेरै दर्शकहरूले हेरिरहनु भएको छ, विद्यार्थीहरूले, अभिभावकहरूले हेरिरहनु भएको छ होइन?
हजुर, होइन, अब हाम्रो जस दरबार हाई स्कुलमा हाम्रा दुईवटा स्कुलहरू हुन्, एउटा साधारण धार र संस्कृत धार।
उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो दुवै धारमा अहिले पठन पाठन राम्रो तरिका भइरहेछ। विद्यालयमा दुईवटा धारको गर्दा विद्यार्थी झन्डै 1200को हाराहारीमा छ। विद्यालयले धान्ने भन्दा पनि विद्यार्थीको आकर्षण छ। अब यो विद्यार्थीको आकर्षणलाई हामीले गुणस्तरीय शिक्षा मार्फत यसलाई राख्नुपर्नेछ र त्यो गुणस्तरीय शिक्षा दिनका लागि हाम्रो विद्यालय परिवार सदैव लागेको छ। यसका लागि विद्यालय व्यवस्थापन समिति पनि निरन्तर रूपमा यसमा लागि आइरहेको हुन्छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष हाम्रो विद्यालयमै बस्नुहुन्छ। त्यो अवस्था हेर्दाखेरि हामीलाई हाम्रो वडा नम्बर 27मा वडा नम्बर 27ले पनि हामीलाई विशेष सहयोग गरिरहेको छ। हाम्रो अध्यक्ष आफै यहाँ वडा अध्यक्ष नै हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। उहाँले पनि विशेष चासो लिइराख्नु भएको छ, के गर्दा गुणस्तर सुधार्न सकिन्छ भनेर। अब अरूभन्दा पनि हाम्रो प्रमुख चुनौती गुणस्तर र सुधार हो, त्यसका लागि हामी लागिरहेका छौँ।
अब यो दरबार हाई स्कुल भनेको एकदमै ऐतिहासिक स्कुल हो होइन?
हजुर,
यसको इतिहासको बारेमा पनि धेरै दर्शकहरूलाई चाहना होला जान्ने, थोरै बताइदिनुहोस् न।
होइन, अब यो 1910बाट दरबार हाई स्कुल स्थापना भयो है।
हजुर,
अब त्यस पछाडि अब विभिन्न आरोह अवरोहहरू पार गर्दै जाने सन्दर्भमा 1934मा अर्को संस्कृत धारको विद्यालय पनि स्थापना भयो र दुइटै विद्यालयहरू एउटै भवनमा 1948 पछाडि नयाँ बिल्डिङ बनेपछि यो भवनमा पठन पाठन हुँदै आएका छन् र पछि 2072 सालको भूकम्प आइसकेपछि विद्यालय केही समयसम्म अत्यन्त जीर्ण अवस्थामा रह्यो र 2075 पछाडि यहाँ विद्यालय भवन बन्ने हुँदा दुइटै विद्यालयहरू त्यतिखेर यहाँ रहेका भानु मावि पनि संस्कृत मावि पनि वाल्मीकि विद्यापीठमा गएर बसेका थिए, त्यहाँ टहरा बनाएर र नयाँ विद्यालय भवन बनिसकेपछि यहाँ अहिले विद्यालय चलेको छ र विद्यालयहरू एउटा ऐतिहासिक विद्यालय हुन्। एउटाले अब अङ्ग्रेजी शिक्षाको प्रतिनिधित्व गरेको छ भने एउटाले संस्कृत शिक्षाको प्रतिनिधित्व गरेको छ। यो दरबार हाई स्कुल एउटा नेपालकै एउटा धरोहर हो, शैक्षिक धरोहर हो भन्छु म।
जे होस् नेपालको शिक्षा क्षेत्रको सबैभन्दा जेठो पाठशाला।
नेपालको शिक्षाको इतिहास हो यो, सिङ्गो इतिहास हो।
हजुर,
औपचारिक अध्ययनको लागि चाहिँ यो दरबार हाई स्कुल नेपालको एउटा सिङ्गो इतिहास हो।
अब अन्त्यमा यहाँले केही भन्नै पर्ने कुराहरू केही छ कि?
होइन, मैले भन्नै पर्ने कुरा केही छैन। हामीले दरबार हाई स्कुललाई राम्रो बनाउँदैछौँ र सम्पूर्ण अभिभावकहरूलाई म के भन्छु भने, सरोकारवालाहरूलाई, शिक्षाप्रेमीहरूलाई, श्रोतागणहरूलाई के भन्छु भने, दरबार हाई स्कुल एउटा हाम्रो अवसर र चुनौती दुवै हो। अब अहिले हामीले जुन बेला विद्यार्थी थिएनन् त्यो अवस्था अहिले हामीलाई भोग्नु परेको छैन। अब हामीले गुणस्तरलाई सुधार गर्नुपर्ने हो, त्यसका लागि हामी लागिरहेका छौँ। हामीलाई विश्वास तपाईँहरूले गर्नुहुन्छ। यति नै हो मेरो मूल भन्नुपर्ने।
हस्, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।